हरि ओम। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। सबैजनाले हातमा फूल लिएर पुष्पाञ्जली वाचन गरौँ सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदे शाङ्गपदा कर्मपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कृतकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनां वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गलं गयते गृहं यत्कृपां तमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मे ततेजसे यश प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जयमुदीरयत। श्री स्वस्थानी ब्रत कथा आरम्भ। सबैजनाले फुल राखेर दण्डवत गरिदिनु। अथ कथा प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, 11औं अध्यायको कथा वाचन सुरु गरौँ। आउँ सुरु गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्ग पतन भए पछाडि महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी मूर्छा पर्रे। फेरि चेष्टा भएर सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बौलाए जस्तो भएर जहीँ तहीँ फिर्न लागे। यस्ता तरसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ गएर भने, हे मन्त्री, सतीदेवी मर्नाले महादेव हिँडेको देखिस्? हेर बौला जस्तो भई सतीदेवी सतीदेवी भनेर जहीँ तहीँ घुमिराखेका छन्, हिँडिराखेका छन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जिती लियौँ, अब हामीलाई को के गर्न सक्ला? महादेव त बौलाएका छन्, जाउँ भनी सबैजना सबै हात्ती घोडा सेनाहरू अघिलाई मन्त्री समेत भई लडाइँ गर्न भनी अमरावतीतिर गए। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ। कस्तो वरदान छ भने युद्ध गरी जित्ने वरदान दिनुभएको छ, तसर्थ हामीसँग त्यो सामर्थ्य छैन। त्यो तारकासुरलाई युद्ध गरी कसले जित्न सक्ला? भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेको देखि तारकासुर दैत्यले इन्द्रको इन्द्राणी सहित अमरावती लिई स्वर्ग, मर्त्य र पातल तिनै लोकको राज्य गरी आनन्दले रहँदा भयो। तहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्गत प्रणाम गरी, हे ईश्वर, तपाईँको छेउ मृतक छैन, आँखा उगारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लियो। त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागेर हामी यहाँ आएर बसिरहेका छौँ। धेरै लामो समय भयो हामी यही गुफामा लुकेर बसिरहेका छौँ। सबैजनाले हाम्रो ज्यानको रक्षा गरिरहेका छन्। हाम्रो स्वर्ग, मर्त्य र पातल तिनै लोकमा आधिपत्य जमाएर बसेको छ महादेव। अब तपाईँले रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उघारी हेर्नुभयो। बल्ल तल्ल आँखा उघार्नुभयो। सतीदेवीको जुन पीडा थियो त्यो पीडालाई सहन नसकी उहाँले आँखा बन्द गर्दै पृथ्वी भ्रमण गरिसक्नु भएको थियो। जब आँखा उघार्नुभयो तब फेरि भन्नुहुन्छ, इन्द्राणी देवताहरूलाई देखि केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती भन्दै तहाँदेखि पनि जानुभयो। जुन आश थियो देवताहरूलाई अब श्री महादेवले नै हामीलाई रक्षा गर्नुहुन्छ, तर महादेवलाई अझै पनि सतीदेवीको आश नै थियो।
हा सतीदेवी, हा सतीदेवी भनेर कोहीसँग केही नबोलिकन फेरि अगाडि बढ्नुभयो। महादेवले शोक गरेको यावत जीवतमा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। त्यस्ता तरले महादेवको शोक गरी 100 वर्ष पर्वत पृथ्वी भ्रमण गरी हिँडिरहनुभयो। यसरी 100 वर्ष भ्रमण गरी हिँड्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा इन्द्रादि देवता मृगस्थली प्रवेश नाम एकादशोध्याय समाप्त। श्री स्वस्थानी व्रत कथाको 12औं अध्यायमा यहाँलाई स्वागत गर्दै कथा श्रवणको लागि अनुरोध गर्दछु। हे अगस्त मुनि, ता उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाए। अब कसो गरौँ, कहाँ कहाँ जाउँ भनेर भरिसके चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जानुभयो र चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिर बाटो छोडी दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्णाटक नगरमा नजिकमा एक ब्रह्मापुर थियो। त्यहाँका ऋषिहरू जङ्गलमा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर सतीदेवी मर्नाले बौला जस्तो भयो, त्यहाँ डबलाले हिँड्दछन्। हाम्रा ऋषिहरू एकभक्त रहनाले दुर्लभ पनि छन्, हामीलाई कामभोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थमा हामीलाई श्री महादेव पछि जाउँ भनी एकै समय ऋषि पत्नीहरू पछि लागेर ऋषि पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गएर बाटामा गई भेटाएर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ भनेर ऋषिहरूले यस्तो भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथे भनेर महादेवले भने। तब ऋषिहरू भन्दछन्, यी तिम्रा पछि लागि आएका को हुन् त भनी श्री महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखे, मैले त ल्याएको होइन, किन आएछन् भनेर भने। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागेर आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रवृत्त ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पन्न भएको हाल सुनाई भने कि हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न लाग्यो, त्योदेखि बिन्ती गर्न आयौँ, अब कसो गर्ने हो, चाँडो गर भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्गलाई अँगालो हाल्दैमा ज्योतिषलिङ्ग साव्य भयो र त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यले धन्य विष्णु भनी अनेक तरहले स्तुति गर्दा आफ्ना आफ्ना आश्रममा गए। ता उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषिहरू छेउ आएर आज्ञा गरे, हे ऋषि हो, निरपराधर्म तिमीहरूले मलाई श्राप दियो, तिमीहरूको पनि वाक्य अशुद्ध होस् भनी श्री ब्रह्माणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरपन्थमा गएर क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तीन आँखालाई परब्रह्म मिलाई बडा कष्टले तपस्या गरिरहे। ता उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्नो मर्यादाले उचित कर्म गरिदिएर 10 मास पूर्ण भएर मेनकाका गर्भदेखि पत्नीको कन्या जन्म 10 मास पूर्ण भएर मेनकाका गर्भदेखि पर्वतकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यका जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी यस्तै जन्मेकी देखि हिमालय पर्वतले वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाके विधिसित निवारण गराएर वशिष्ठ प्रवृत्ति ज्योतिषीहरूले भने, हे हिमालय, यस बालकको नाम पार्वती राख भनेर हिमालय पर्वतले भनी मणिमाणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणा लिई भोजन गराएर ऋषि ज्योतिषीहरूले भोजन गरिसके हिमालय पर्वत छेउ गएर भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालकले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछन्, सम्पूर्ण दैत्य संहार गर्नेछन्। तिम्रा भक्तिभावदेखि हामी पनि कृतज्ञ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ। ऋषि ज्योतिषीले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषीहरू आफ्ना आफ्ना आश्रममा गए। ता उपरान्त पार्वती पनि शुक्ल पक्षमा चन्द्रमा झैँ दिनदिनै बढी ठुली भइन्। खेल्दा पनि शिव पूजा गर्न खेल्दै थिइन्, शिव पूजा गर्दै खेल्दथिन्। यस्ता तरहले पार्वतीले बाला अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गएर भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या तिमीलाई योग्य छन्। कस्ती भने लक्ष्मीभन्दा पनि अति सुन्दर छन्। 32 लक्षणले युक्त भएकी ती कन्यालाई तिमी विवाह गरे। हे नारद, हामीलाई दिएनन् भने। नारद ऋषिले त्यो धन्दा तिमीलाई किन चाहियो, म गई अहिले ठेगाना गरी आउँछु भनेर हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तिमी छेउ केही बिन्ती गर्न आए, तिम्री पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यति नारद ऋषिको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो तिम्रा आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए, विष्णु छेउ गई। यसै भनेर हिमालयले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालयको छेउमा कुरा सब वृत्तान्त कहे। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तिमीलाई दिए भनेर यति नारदका ऋषिका वचन सुने विष्णु सन्तोष भइरहेर नारद मुनि तिमी धन्य रहेछौ, आफ्ना आश्रममा जाऊ भन्ने बिदा दिएर नारद ऋषिले आफ्ना घर गएर तहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाएर लग्न ठहराई आफ्ना गुरु वशिष्ठ बृहस्पति प्रवृत्त सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रण गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ गएर मेनकाले पार्वतीलाई हिरा मोती मणि नाना रत्नले जडी जडाउ गरी वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखि जया विजया अजिता अपराजिता नाम गरेकी सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ र विष्णुलाई कन्यादान दिन्छन् भनेर कहे। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी सबै बाल अवस्थादेखि श्री महादेव पति पाऊँ भनेर धाइरहेको श्री महादेवलाई नै नदिई अरू कसैलाई दिए भने हत्या गरी मर्दछु। यति पार्वतीको वचन सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, यसो नगरे तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तिरमा वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाए आए। तहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यक्षमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तब घरमा देखेनन्, जहाँ तहीँ खबर गरे कहीँ पाउन सकेनन्। हिमालय पर्वतले चित्त व्याकुल आकुल हुने गरी गुरु बृहस्पति ऋषि छेउ जाई पार्वती कोही छैनन्, कसो गरौँ भने यदि हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भने विष्णु छेउ बिन्ती गरेर विष्णु प्रवृत्ति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। ता उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवले आराधना गरी पूजा गर्न लागिन्। तब बालुवाको लिङ्गदेखि महादेव प्रसन्न भई आफ्नो स्वरूप दर्शन दिएर हे पार्वती, मलाई किन आराधना गर्यो भनी आज्ञा गरे। पार्वती बिन्ती गर्दछन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आएर लुकिरहेको छु, रक्षा गर, मदेखि प्रसन्न हौ भनी बिन्ती गरेर तब महादेव आज्ञा गर्दछन्, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदिई तँलाई फेरि मेरी भन्न हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्दछन्, हे ईश्वर, जसो गरी जसो जसो गर्ने हो मलाई उपदेश गर भनेर महादेवले आज्ञा गर्छन्, हे पार्वती, विष्णु आई तँलाई जस्तो उपदेश गर्नन्। यस्तो महादेवले आज्ञा गरेको सुनि पार्वतीले हवस् भनी साष्टाङ्गत प्रणाम गरिन् र महादेवले अन्तर्ध्यान भए। तहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गएथिस् भनेर सोधे। पार्वतीले भन्छन्, हे पिता, मैले केटाकेटीदेखि महादेव स्वामी पाऊँ भने उनैलाई धाइरहेको छु। तिमीले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको वचन सुनि न्वारनका दिन वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीले भनेका कुरा सम्झी चुप लागेर तहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउलान् भने महादेव स्वामीले पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप गर्दै यज्ञ गर्न लागिन् र शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस तरहले भक्ति गरेको देखि हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तोष र भए, वरदान ल्याऊ भनेर यति विष्णुको आज्ञा गरेको सुनि पार्वती भन्दछिन्, हे परब्रह्मा अरू सब थोक हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तोष र भए, वरदान ल्याऊ भनेर यति विष्णुको आज्ञा गरेको सुनि पार्वती भन्दछिन्, हे परब्रह्मा अरू सबै थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्छन्, हे पार्वती, तीर्थ व्रत दान धर्म जप भन्दा पनि उत्तम कुरा म भन्छु, एकचित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर त्यस व्रतको प्रभावले जगदीश्वर महादेव पनि पाउला भनी श्री विष्णुले यति भनेको सुनि पार्वती फेरि भन्दछन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के गर्नु पर्ला, यो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्दछन्, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। यो कस्तो हिसाबले गर्ने? गोडाको नङ काटी सूची भई एकचित्त भइरहने, स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र महिना दिन भए पछाडि माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुग्छ, अष्टोत्तर शत सब थोक पान जातका फल फुलहरू तयार गरी आशीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउँ र श्रीखण्ड रक्त चन्दन सिन्दुर फल वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने अष्टदल पद्ममा अष्टमातृका उपसमाथि खड्ग त्रिशूल लिए निलो पराल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कारे लाएकी, पितवर्णभन्दा पनि अधिक शोभामान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भने उनीसित वरदान माग्नु र प्रसादी झिक्नु। उहाँपछि अष्टोत्तर सदै रोटी उहाँपछि अष्टोत्तर 100 रोटी मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ पवित्र, 8 कुकुरका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामले व्रत गरेको छ मेरा फलानु काममा सिद्धि होस् भनी गङ्गामा लगी बहाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जाग्रा भई हुने ईश्वरीको महिमा सुन्न सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिम्रो छेउ आई तिम्रो भक्तिदेखि म सन्तोष भए पुग्छन् र तिम्रो भक्तिदेखि म सन्तुष्ट भए। महादेवले स्वामी पाएँ भनी वरदान दिए। यति विश्वम्भर मूर्ति श्री नारायणले कहेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरी पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी ब्रत कथा श्री स्वस्थानी व्रतोपदेश नाम द्वादशी अध्याय समाप्त। हरिओम। यहाँहरूलाई श्री स्वस्थानी ब्रत कथाको 13औं अध्यायमा स्वागत गर्दै एक चित्त भई कथा श्रवणको लागि अनुरोध गर्दछु। आउँ सुरु गरौँ 13औं अध्यायको कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गर्न लागिन् र महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मन्छन् र त्यस बालकले मेरा शत्रु भएको तारकासुर दैत्यलाई मारिदेलान्, तब अमरावती हात गरी राज्य गर्न पाउला भनी विचार गरेर फेरि महादेव सती देवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापथमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खिची तानी आँखा बाँधी ब्रह्मामा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहे। तब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न तिमी बिना महादेवको अरू को सक्ला र कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरी आउनु। यति महादेवले भनेको वचन यति देवताहरूले भनेको वचन सुनि इन्द्रादिले त्यसै हो भनी कामदेवलाई डाक्न वायुलाई अराएर वायुले पनि इन्द्रका अगाडि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नुभयो भनेर भने। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेवले उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्मा चित्त लगाई तपस्या गर्न लागिरहेछ। बिना महादेवले यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? यस अर्थमा तिमी तहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हौस पनि आफ्नी स्त्री रतिलाई समेत उत्तरापन्थमा गएर महादेवलाई साष्टाङ्गत प्रणाम गरे। इन्द्रका आज्ञाले धनुषटङ्कार गरी कामबाण कानदेखि खिची महादेवको मर्म ताकी प्रहार गरे। महादेवले चाल पाएर यो कुरा क्रोध भई जब आँखा उगारी हेरे तब तीन आँखादेखि अग्निका ज्वाला निस्क्यो। कामदेव भस्म भयो। कामदेवको स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएकोदेखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँलाई हृदयमा कामबाण प्रहार गरेको हो। हे युग नायक, मनदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान देऊ। हे करुणामय, तिमी कस्ता भने दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। तिम्रो वर्णन गर्न हजार जिब्रो भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के गरी सकौँला? हे भक्त वत्सल, मलाई विघ्न नतुल्याइयोस्, मेरो स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी यस्ता तरले नाना शोक गरी स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमी स्वामी पाउँदैनौ। द्वापरका अन्तमा विष्णुले अवतार लिनेछन् र तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भने। यति श्री महादेवले आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्गत प्रणाम गरी घर फिरिन्। ता उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन्।
ताँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाम भई जन्मी महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नै नाना नाना तीर्थ व्रत दान जप तप गरे यज्ञ गरेकोदेखि फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिएर ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। कस्ता बखतमा गए भने सम्पूर्ण व्रत गरिसकेपछि हातमा अर्घ पत्र लिए। महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिए। हे ईश्वरी निरन्तर निरङ्कार, तिमीलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि पनि तिमी, समरकर्ता पनि तिमी, पञ्चमहाभूत पनि तिमी, सत्व रज तम गुण पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी पनि तिमी, आदिशक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि अन्त्य हात पाउ भएकी पनि तिमी, यस्तो अव्यक्त भएको तिम्रो वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसो गरेर सौला, मेरो भक्तिदेखि सन्तोष हौ भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुगेर पार्वतीले देखिन् र यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनी इन्द्र स्वरूप महादेवलाई आज्ञा गर्दछन्। हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाउँ भने तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौला जस्ता, महानिर्धनी, सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गणमा सँगै लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भइकन फिर्ने, अघोरी मूर्ति भई श्मशानमा वास गरी हिँड्ने तिमी यस्तो कोमल भएकी सुन्दरीलाई महादेव स्वामी योग्य छैन। सम्पूर्ण देवताको राज मलाई स्वामी तुल्याऊ, स्वर्गकी रानी हौ। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोधले भन्न लाग्दछिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेवले पार्वतीको श्राप देलान् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न आएको इन्द्र रूप भए आएको हुँ, धन्य तिम्रो भक्तिदेखि म सन्तोष भएँ भनी ज्योतिष स्वरूपको दर्शन दिएर पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटी कोटी साष्टाङ्ग प्रणाम गरिन् र हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरे, तपाईँहरूको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिनलाई कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। तब महादेवले प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय छेउ गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नो पुत्री पार्वतीलाई महादेव स्वामी पाउन लागिन् भनेर बडो हर्षमान गरी आफ्ना स्त्री मेनका छेउ गएर भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वतीले कन्यादान लिन भने महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अराएर वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भइकन पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्ना पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडाउ गरेको गहना कपडा लगाइदिए, सिँगारी राखे। षोडश श्रृङ्गार गरिरहेकी पार्वती भन्दा राम्री त्यस बखत तीन लोकमा कोही देखिएनन्। मङ्गल गीत वाद्य गरी हिमालय तिलको सामग्री लिई पार्वतीको हात समाई मेनकाले सुनेको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तिम्रो गोत्र कुन हो? बिना गोत्रले केही गर्न नगर्नु भनेको छ भने हिमालय पर्वतले सोधे। यस्तो कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शर्ममा अधोमुख गरिरहे। हिमालय पर्वत हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रवृत्त देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनेर भन्न सकेनन्, चुप लागिरहे। यस अवसरमा नारद ऋषिले सतीदेवीको हाड यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर भने, हे गिरिराज, उसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले नाश गर्छन्, कहिले आफै एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महादेव तिन भएका छन्, तिनैले कहिले एक पनि हुन्छन्। यस्ता आदि पुरुष हुन्, तिनका बाबु पनि छैनन्, महतारी पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै 33 कोटी देवताका पिता महतारा पनि तिनै फेरि चतुर्दश भूमिमा यावात्मा जीवात्मा जति छन् सबको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तिनै निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग भए, ब्रह्मा भए, तिनीहरूले पनि नसकेको म कसो गरी सकौला। पार्वतीलाई जगदीश्वर महादेवलाई कन्यादान देऊ र निसन्देह गर। यति नारद ऋषिले भनेको सुनि सम्पूर्ण देवता, ऋषि, अक्षर, गन्धर्व, किन्नर, दैत्य, नागहरूले नारदले भलो भनी भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फुलको माला लगाइदिन्। तीन फेरा परिक्रमा गरी पाउमा परिन् र हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकेकी सबैले हिमालय पर्वत छेउ गएर भने, हे हिमालय, तिमी धन्य छौ, मेनकाको गर्भ पनि धन्य छ, तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको शुभ रहोस्, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरका रूपमा ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेवले तिमीले ज्वाइँ पायौ। हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छु भनी यति निमन्त्रणामा आएका सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिएर आफ्ना आफ्ना आश्रममा गए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ मासे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा सतीदेवी कन्यादान नामं त्रयोदश अध्याय समाप्तम्। पुनः नमस्कार, यहाँहरूलाई 14 अध्यायमा स्वागत गर्दै एकचित्त भएर कथा श्रवणको लागि अनुरोध गर्दछु। आउँ सुरु गरौँ 14औं अध्यायको कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ता उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ पवित्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई धाइरहेको आज पाएँ भनी महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म के बिन्ती गर्छु, यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमी धन्य, दुखी दरिद्रका उप तिमीलाई यस्तो दया भए पनि उपाय बताउँछु, सुन भनी उपाय बताउन लाग्नुभयो। पहिले अश्वत्थामा ऋषिलाई डाकी रसातल पातलमा पठाऊ, उहाँ उनले प्रकाश गरिदिन्। यति महादेवले आज्ञा गरेको पार्वतीले हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरे, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, सो आज्ञा गर्नुहोस् भनी भनेर यति अश्वत्थामाका वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे अश्वत्थामा ऋषि, तिमी रसातल पतालमा जाऊ, जहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार हुन्छ भनी विष्णुले आफूलाई बताए झैँ व्रत विधि बताइन् र जाऊ भनी बिदा दिइन्। यदि पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भए, हवस् भनी महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरे रसातल पातलमा गए। ता उपरान्त एक दिन महादेवले पार्वती कत्तिके ता उपरान्त एक दिन महादेव पार्वती कत्तिको चतुर रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा गएर लुक्न गए। महादेवलाई पार्वतीले नदेख्ने यताउति खोजे हिँड्न लागिन्, कहीँ पाउन सकिन र अति चित्त आकुल हुने गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भने अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन् र भनिन्, हे ईश्वर, तपाईँले किन मलाई छल गरी लुक्न जानुभयो? म सुन्दरी भइन कि, म मन परिन कि, किन मलाई छोडी अन्त लुक्न जानुभयो? यस्ता तरहसँग पार्वतीले भनेको वचन सुनि केही नबोली मनमा भन्न लागे, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, फेरि अर्को रूप लिए वन विहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा गए। श्लेष्मान्तक वनमा एक्लै गरे किराँतीको रूप लिए वनमा शिकार गर्दै हिँड्न लागे। महादेवलाई पार्वतीले फेरि देखिनन् र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँतको रूपधारी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको थाहा पाइन् र पार्वतीले महादेवलाई छकाउनका निमित्त अत्यन्तै राम्री भई किराँतीको रूप धारी अनेक तरह र हावभावका साथ कटाक्षले युक्त भई श्लेष्मान्तक वनमा गई एउटा ठुलो वृक्षका छायामा आइबसिरहन्। महादेव पनि वन फिर्दै त्यहीँ आइपुगेर किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लागे, सुन्दरी, तिमी को देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ अथवा अप्सरा हौ कि? मैले हेर्दा त यो ब्रह्माण्ड संसारमा तिमी जस्तो सुन्दरी हुन दुर्लभ छ। फेरि एक्लै यो वनका बीचमा किन आइबसिरह्यो? तिमीलाई डर पनि लाग्दैन? अघोर वनमा वनजन्तु बाघ हात्तीको भय पनि कति नमानी निर्धक्कसँग बसेकी, यो कुराको वृत्तान्त मलाई कहु। यति किरातेश्वर महादेवले आज्ञा भएको सुनि किरातिनी रूप पार्वतीले महादेवलाई यिनै हुन् भनी चिनी मनमा दण्डवत गरिन् र श्री महादेव कस्ता तरहसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, शिर ठाडो ठोक्ने काँधमा राखेर सर्पका गहना लाएका महाभयङ्कर मूर्ति भएका यस्ता किराती रूप महादेवलाई श्री पार्वतीले भन्न लागिन्, हे किरात, म यहाँ बसेको धेरै भयो। किरातिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन, तपस्या गरी बसेको छु भनिन्। यस्ता तरहसँग दुई स्त्री पुरुषले अनेक कुरा कहानी हुँदैमा साँझ परेर किराती रूप महादेवको आज्ञा गरिन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहाँ बास बसौँ। यति महादेवको वचन सुनि श्री पार्वती भन्दछिन्, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वनका बीचमा कोही नभएका ठाउँमा कसरी एक्लै ठाउँमा बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। स्वास्नी देखेपछि घर आमा बुवा सबै बिर्सन्छ, तसर्थ एक ठाउँमा बास नबसौँ, यो कुरा नगर भनी किरातिनी रूप पार्वतीको वचन सुनि किरात रूप महादेवले हे सुन्दरी, यस कुरामा केही सन्देश नगर भनी दुई स्त्री पुरुष भए वृक्षको मुनि बास बसेर यस्ता तरहसँग बस्दा बस्दै केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति निर्वाह गर्ने हो, यी भोलानाथ सधैँ बसेर पनि भुक्तान गर्न सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भने मनमा विचार गरी महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँको याद नराख ब्रह्मा विष्णु इन्द्र आदि सबैले साह्रै दुःख पायौँ, यसै बस्नुभयो भने हाम्रो उद्धार कसले गर्दा? हे करुणामय, हे वृषध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर भन्ने यस्तो आकाशवाणी भएको सुन्दा अनि महादेवले यो कसका उप म यहाँ आएको त कसैले देखेको छैन भनी यताउता हेर्दा केही पाउन सकेनन् र देवताहरूले भने हुन् भनी चुप लागे। किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लागे। तब पार्वतीले केही थाहा नपाए झैँ फलफुल टिप्न खान लागेका थिइन्। किरात रूप महादेव तब तहाँ पुगी सुन्दरी, तिमीलाई खोज्दा कहाँ पाउन सकिनँ, कहाँ गएकी होला भन्दा किरातिनी रूप पार्वती भन्दछन्, हे किरात, भोक लाग्दा कन्दमूल खोज्न गएको हुँ, कहीँ गएकी छैन भनी कुरा गरिरहँदा पूर्ण चन्द्रमा भन्दा अति राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्दै किरातिनी रूप पार्वतीलाई समात्न जाई लाग्दा किरातिनी रूप पार्वती भन्छन्, हे किरात, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो। मैले त महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यही वनमा आएर बसेको छु। उनै महादेवको तपस्या गरी बसेको हुँ। तिमीले त्यसो गरे तिमीलाई सराप गरी म हत्या गरी मर्नेछु। यति किरातिनी रूप पार्वतीको वचन सुनि किरातेश्वर महादेवले हे सुन्दरी, तिमी यसो भन्छौ भने उनै महादेव म हुँ, म वन विहार गर्न आएको हुँ, त्यहाँ हेर भनी ज्योतिष रूप धारण दर्शन दिए। तब किरातिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबु महतारी छेउ हिँड्नुहोस् भन्दा लौ भनी किरातिनी रूप पार्वतीका पछि लागेर महादेव गए। जाँदा जाँदा हिमालय पर्वतका घर पुगेर तब महादेवले थाहा पाए यी पार्वती पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइन्, अब म कसो गरौँ भनी लाज मानी अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक वनमा उत्तर भागमा गई बसिरहे। फेरि महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन् र किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरी पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला उसको सब दुःख नाश होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पदमा पाउला। हे अगस्त मुनि भनी कुमारले आज्ञा गरे। तब उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई हस्याउलो मुख गरी आफ्ना स्वरूप दर्शन दिए। तब त्यस बखतमा पार्वतीले मनमा हर्ष भई पाउ परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, ईश्वर हे हजुरले किन मलाई यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरको मन परिन कि अनेक तरहसँग विस्मात गरी सुनि महादेव बहुत खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्नो काखमा लिएर त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर गएर त्यस्ता तरहसँग महादेव पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्तै खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 पकवान तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसी महादेवले पार्वती छेउ आज्ञा गरे, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य छ, तब यहाँ आइबसे के गर्नु त? कैलाश जाउँ, फेरि बाबा महतारी छेउ कैलाश जाउँ, तेरा बाबा महतारी छेउ बिदा हुनुपर्छ भनी दुवै स्त्री पुरुष मिली गएर महादेवले हिमालयसँग आज्ञा गरे, हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जाँदो हुँ। महादेवले पिता भनी यस्तो वचन बोलेको सुन्दामा हिमालयन पर्वतले बहु सन्तोष भई महादेव बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पिता, म पनि तपाईँले अज्ञानीले भने झैँ मलाई मोहले छोप्यो। हे पिता भन्नुभयो, मेरा सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सदा तपाईँका भक्तिमा मेरो चित्त लागोस्। हे शशिशेखर भनी पहिले पूजा गरौँ भनी महादेव पार्वतीलाई अनेक वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा गई बसेर समुद्रलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरा घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले ब्रह्माण्ड संसार व्यतीत गरी बस्ने यस्ता तपाईँलाई साष्टाङ्ग कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निक्ल्यो, संसार दग्न हुन लाग्यो। यस विष कण्ठमा राखी रक्षा गर्नुभयो, नीलकण्ठ भनी नाम रहे। यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, फेरि आफैले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्मा, हे त्रिपुरासुर, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँको सामग्री कस्तो थियो भने पृथ्वी नै रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुषको ताँदो, विष्णु बाण गरी मार्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गमा पनि तपाईँ, यममा पनि तपाईँ, नारायणमा पनि तपाईँ, सत्य रज तम तिनै गुणमा पनि तपाईँ, मृत्यु पनि तपाईँ, कालमा काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप मूर्ति पनि तपाईँ, अनन्त नभएका पनि द्वासदीप पनि तपाईँ, दिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको मोक्ष भइरहेका पनि तपाईँ। हे विश्वम्भर, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेषनागको पनि गम छैन। मेरो कसो गरी होला भनी आफ्ना नाना तरहले हिमालय पर्वतको नाना स्तुति गरेको सुनि महादेव सन्तोष भई हस्याइलो सुख गरी, हे पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तोष, सदा मेरो भक्तिमा चित्तलाई कैलाश पद पाए। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मैनाका छेउ बिदा भई वृषम्भरमा चढे पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर पार्थगणसहित भई आनन्दमा रहे। राधे राधे। श्री स्वस्थानी ब्रत कथाको 15औं अध्यायको कथा श्रवणको लागि यहाँहरू तयारी भइसक्नु भएको छ। आउँ सुरु गरौँ 15औं अध्यायको कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा घस्दा निस्केका मैलले मूर्ति बनाई द्वारमा राखेका थिइन्। महादेवले बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन। महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिर छेदन गरी भित्र गएर पार्वतीले महादेवको छेउ द्वारमा को बसेको भनेर बिन्ती गरिन् र महादेवले त्यसका शिर छेदन गरी आए भनेर पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनेर अति करुणा गरी पुत्र भावले शोक गर्न लागिन्। त्यो देखेर महादेवले हे पार्वती, मैले चाल पाइन त्यसो गरे, जियाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण, चार दिशामा गई जो फेला पर्छ त्यस शिर छेदन गरी ल्याऊ भनी अर्याएर चन्द्रबाण सुम्पी पठाएर गरुडले हवस् भनी चार दिशामा हेर्दै जाँदा धेरै बेरपछि त्यहाँ हात्ती फेला परी श्री महादेवका आज्ञाले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीका घिच्रोमा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वतको जस्तो अग्लो भएको यस्तो हात्तीको शिर लगी महादेवका मुख्यान्जी राखिदिएर हामीले यही पायौँ भनेर बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोरी जियाइदिएर त्यस मूर्तिको गणेश नाम राखी पार्वतीका पुत्र भइरहे। ता उपरान्त महादेव पार्वतीसित मात्रै भुलीभित्र रहन लागेर बिना महादेवले यो ब्रह्माण्ड कसरी चल्ला, कसो गरी रक्षा होला, तसर्थ तिमी गई वाराणसीमा ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन्। वायु रूप भई ताल छिराउने प्वालबाट भित्र पसी भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेको ठाउँमा गएर त्यहाँ तरसन आएको भिक्षुक रूप अग्निलाई देखि महादेवले क्रोध भई भस्म गर्न लागे। तब जगतमाता पार्वतीलाई अति करुणा भयो र भन्न लागिन्, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्न योग्य छैन, नजानेर आएछ, केही दिउँ र जाओस् भनी। तब महादेवले आफ्ना हातमा आफ्नो वीर्य लिई लौ भिक्षादान लिई भने अग्निले त्यो वीर्यलाई मुखमा हाली निलिदिएर बाहिर आएर महादेवले वीर्य निल्नाले अग्निलाई गर्व रहेर अग्नि डराई यो अनर्थ भयो भने गङ्गाको तिरमा गई कुशको वन उखेली आएर त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो र सप्तऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा देखेर कसले आगो बाली गएछ, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु छैन भनी गएनन्।
6वटीले आगो तापी घर गए। ती आगो तापी जाने 6वटीलाई गर्भ रह्यो। ऋषिहरूले थाहा पाए। तिमीहरू कसो गरी गर्भ रह्यो भनेर सोध्याए। ऋषि पत्नीहरूले उत्तर दिन केही सकेनन्। तब ऋषिहरूले क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उगेली आकाशमा गई षष्ठ कृतिका तारा भइरहे। त्यस वीर्यदेखि षष्ठ वक्र कुमार उत्पन्न भई गङ्गाका पुत्र भइरहेर महादेव छेउ रहेर त्यहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरी आऊ। जो अघि त्यसलाई वरदान दिउला, जो अघि होला उसलाई वरदान दिउला। यति महादेवको आज्ञा सुनि कुमारले हौस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गरी भनी गएर कुमार गएको गणेशले देखि अब कसो होला भनी चित्त आकुल गरी आफ्ना वाहन मुसो छेउ गएर चिन्ताले आकुल भएका गणेशलाई मुसोले देखियो र हे विनायक, किन यस्तो हुनुभयो भनी सोध्यो। तब गणेशले भने सुमेरु परिक्रमा गरी आयो भनी श्री महादेवले भनेको सुनि सुमेरु परिक्रमा गर्न आउँछु भनी कुमार गएको वृत्तान्त कहे। तब कसो गरौँ, यस्तो म भयङ्कर ठुलो पेट लामो सुँड भएको हिँड्न सक्दिनँ, के गरौँ? यस्तो गणेशको वचन सुनि मुसो भन्दछन्, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गए अञ्जली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर हो, सम्पूर्ण देवता पनि हजुर हौ भनी तीन फेरा परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेका यी तिनै हुन्। यति गर्नाले तिमीलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशजीले भलो भनिस् भनी महादेव पार्वती गङ्गा तीनजना बसेको ठाउँमा गई अञ्जुली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, अरू सम्पूर्ण देवता पनि हजुर भनी तीन फेरा परिक्रमा गरी प्रणाम गरे। तब महादेव खुसी भई, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त पाताल तिनै लोकमा कसैले काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिए। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरा पुत्र कुमार किन आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र आइपुग्लान्। यति महादेवले आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि घोडाका नङ काटी स्नान गरी शुचि भई एकचित्त भई मेरा पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन अष्टोतय 100 रोटी, अष्टोत्तर 100 पान, अष्टोतय 100 टुक्रा सुपारी, अष्टोतय 100 जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अघि अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिन् र कुमारले महादेव छेउ गई साष्टाङ्गत प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भनेर यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी सिद्धि नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त मुनि बिन्ती गर्छन्, हे स्कन्द पुराण, तारकासुर दशले कसो गरी तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो र यो इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा होस्। यति अगस्त मुनिको वचन सुनि कुमारजी आज्ञा गर्दछन्, कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्ध प्रभाव नाम गरेको तीर्थमा स्नान गर्दा जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नाले अति मनशोभा हुँदा तारकासुरले पेची मुनिसँग सोध्यो कि हे मुनीश्वर, तिमीले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्न साह्रै मनशोभा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्छन्, हे तारकासुर, मैले तपस्या गर्ने भए यो दुग्ध प्रभा नाम तीर्थमा तीर्थका सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिले भनेको वचन सुनि तारकासुर त्यसैका तपस्या गर्न हिमालय पर्वतमा गई महा कष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भए, हे तारकासुर, तिम्रो तपस्यादेखि म सन्तोष भए, वरदान माग भनी आज्ञा भए। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्गत प्रणाम गरे, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्, कसैले मेरो शिर छेदन गिराउला, जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनेर माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिएर ब्रह्मशस्त्र समेत दिए। तब ब्रह्मा अन्तर्ध्यान भएर तारकासुर दैत्य बलवान भई कसैलाई तृष्ण बराबर पनि नमानी सकल दैत्यका साथमा लिई युद्ध गर्न अमरावतीतिर गयो।
तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताहरूले राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा भई आफ्ना आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे। देवताको दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुर दैत्य बलवान भई कसैलाई तृष्ण बराबर पनि नमानी सकल दैत्यका साथले युद्ध गर्न अमरावतीमा गयो। तारकासुरले कोटी कोटी दैत्य साथले युद्ध गर्न आएको देवताहरूका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना अस्त्र शस्त्रले युद्ध गर्न अघि सरे। देवता र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरका सेना कोटी कोटी मारिदिए। आफ्ना सेना कोटी कोटी नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गरे, हे गुरु, देवताहरूले हाम्रो सेना दैत्य काटेर नाश गरिदियो, तपाईले उद्धार गर्नु पर्यो। यदि बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छर्किदिएर मरेका सकल दैत्य बिउदी फेरि युद्ध गर्न अघि सरे। यस्तो तरासँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको र इन्द्रले देखि क्रोध भई ऐरावती हात्तीमा चढी वज्र प्रहार गरी अनेक अनेक तरहसँग 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवैतर्फका सेना कोटी कोटी नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरन्त शुक्राचार्यले बचाइदिने, देवता मरेको मरे भइजाने हुँदा देवराज इन्द्रलाई समेत सकल देवतालाई हार मानी त्यहाँदेखि आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई वृत्तान्त कहेर इन्द्रको वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्म प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। तसर्थ तिमीहरू महादेवको चरणमा जाओ भनी भन्दा तहाँदेखि देवताहरू भागी आए। मर्त्यमण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुर स्वर्ग मर्त पातल तिनै लोकको रजाई गरी परम आनन्दले रहेका थिए। हे अगस्त मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिइरहेका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहाँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती लियौँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदिउन्। महादेव छेउ गई बिन्ती गर्यौँ भनी 33 कोटी देवता समेत महादेव छेउ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताहरूको उद्धार गर भनी बिन्ती गरे। यति इन्द्रादि देवताको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाऊ, म पनि आउला। यति महादेवको वचन सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रथमगण समेत भई कुमारजी तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनुकले प्रस्थान गरे। गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्नो मुसो छेउ गएर भने, हे मलाई वरदान दिए, आज अन्यर्थ गरे। यति गणेशले भनेको सुनि मुसो भन्छन्, हे गणनाथ, अन्यर्थ गरेको केही होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्योदेखि इन्द्रादि देवताहरूले विघ्न भयो, यो प्रस्थान भएर भन्न लागे, यो प्रस्थान भएन भन्न लागे। तब महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौँ, गणेशलाई पनि लैजाऊ। यति महादेवले आज्ञा गरेको सुनि गणेशलाई समेत युद्ध गर्न अमरावतीमा गए र देवता र दैत्यहरूको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ धगटी एक योजनपछि हटायो। यो देखि कुमार क्रोध भई तारकासुर दैत्यको रथ घचेडी 4 योजन पछाडि हटाए। तब तारकासुर क्रोध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म खैँची तारकासुरको घिच्रो तानी चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातमा तारा नउदाउँदो जस्तो बेलामा तारकासुरको शिर छेदन गर्यो। त्यो देखि महादेव चाँडै गई तारकासुरको शिर भैमा पर्न नपाई बीचमै समाति लिई गिड भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणले 10 दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तब सम्पूर्ण देवताहरूले धन्य कुमार भनी कुमारको गुण कीर्तन गरी कुमारलाई अग्निलाई झैँ कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईँले यो कृपा गर्नाले शत्रु संहार गरी आए, अब आज्ञा होस् भनी अमरावती जाँदा हुँ भनी बिन्ती गरेर महादेवले आफ्ना बिन्ती गर्दा महादेवले तिम्रो राज्य अङ्क टक्क होस् भनी बिदा दिएर इन्द्रले महादेवलाई दण्डवत गरी कोटी कोटी देवताका साथ लिई अमरावती गई आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्दे पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय तारकासुर दैत्य बधो नामक पञ्चोदश अध्याय समाप्त। यहाँहरूले मेरो च्यानललाई नियमित रूपमा श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्नका लागि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास गरेको छु। हरि ओम। यति सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुल लिई मङ्गल चरण सँगसँगै स्तुति गाउनुहोला। उपनयतु मङ्गल सकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शुभ्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा बडदण्ड मण्डित करा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसिन्धुर्वात् बुधत्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणेति समर्पयामि। नारायणेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी ब्रत कथाको जय, श्री महादेवको जय, सतीदेवीको जय, जय जय श्री राधे श्याम।